महाधिवेशन भनेको सामान्य भेला होइन। महाधिवेशन व्यवस्थित हुनुपर्छ र व्यवस्थित हुँदा के के चिज चाहिन्छ भने सबैभन्दा पहिला मूल तयारी समिति चाहिन्छ। आजसम्म अब एक महिना पनि छैन, मूल तयारी समिति बनेको छैन, पहिलो कुरा। दोस्रो कुरा व्यवस्थापन समिति, 6,000 5-6 हजार मान्छेलाई व्यवस्थापन गर्नुपर्छ। उनीहरूको आवासको कुरा हुन्छ, उनीहरूको भोजनको व्यवस्थाको कुरा हुन्छ, मञ्चको व्यवस्थापनको कुरा हुन्छ। त्यसको कुनै पनि अहिलेसम्म कतै कुनै केही छैन। आर्थिक समिति चाहिन्छ, त्यो कहाँबाट जुटाउने चाहिँ महाधिवेशन गर्नको लागि भन्ने कुरा, त्यसको पनि कतै अहिलेसम्म पनि आर्थिक समिति पनि बनेको छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको राजनीतिक प्रस्ताव हो। नेपाली काँग्रेसले भोलिका दिनमा गर्ने के के काम गर्ने भन्ने प्रस्तावको कुरा हो। त्यो प्रस्ताव अहिलेसम्म कसले ड्राफ्ट गर्ने, के के कुराहरू रहने भनेर छलफल प्रारम्भ नै भएको छैन। त्यसको काम हामीले यो चाहिँ नेपाली काँग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले नीतिगत सुझावहरू त हामी तयार पार्दैछौँ, दिन्छौँ हामी, तर हामीले दिएको नै पर्याप्त हुन्छ भन्ने कुरा भएन। त्यसकारण यी सबै कुराहरू गर्न बाँकी छन्।
नेपाली काँग्रेसको महाधिवेशन 14औं महाधिवेशनको डेट पटक पटक गरेर 4 पटक सरिसकेको छ र अहिले पछिल्लो समय मङ्सिर 9 देखि 13 गतेसम्मका लागि तय गरेको छ केन्द्रीय कार्य समितिले। त्यसकारण नेपाली काँग्रेस एउटा प्रजातान्त्रिक पार्टी भएकोले प्रजातान्त्रिक पार्टीले समयमा आफ्ना अधिवेशनहरू टुङ्ग्याउनुपर्छ। अधिवेशन टुङ्ग्याएपछि मात्रै त्यो पार्टी प्रजातान्त्रिक भनेर चाहिँ पुष्टि हुन्छ। त्यसकारण मलाई लाग्छ तोकिएको समयमा नै काँग्रेसको महाधिवेशन सम्पन्न गर्नुपर्छ।
हाम्रो जुन विधि विधान पद्धतिले दिएको हिसाबले पनि 5 वर्षभित्र गर्नुपर्ने हो। 5 वर्ष नभयो भने अर्को समय सीमा 6 महिना थप्ने भन्ने हो। त्यो पनि समय काटिसकेको हिसाबले त हामीले त मङ्सिर पनि पुग्नुहुन्न। जुन चाहिँ नि अस्ति लास्ट टाइम चाहिँ नि केन्द्रीय समितिले दिएको एउटा डेडलाइन थियो होइन, त्यही अवधिमै त्यो चाहिँ नि मै हुनुपर्छ भन्ने मान्यता हो मेरो त।
अब यो अधिवेशनको सन्दर्भमा चाहिँ खास गरी अहिले 3वटा जिल्लामा सक्रिय सदस्यकै विवाद चाहिँ बाँकी नै छ। त्यसमा मैले हालसालै बुझेअनुसार चाहिँ एउटा जिल्लाको लगभग लगभग टुङ्गो लाग्यो भन्ने बुझिएँ, अझै दुईवटा जिल्लाको बाँकी नै छ। एकातिर दुईवटा जिल्लाको सक्रिय सदस्य नै कै विवाद बाँकी नै छ। सक्रिय सदस्य विवाद सिद्धिसकेपछि त्यस पछाडिको सेड्युल चाहिँ वडादेखि लिएर चाहिँ नगरपालिकादेखि लिएर सेड्युल बन्नुपर्नेमा त्यो नै एकातिर थातिरहेको अवस्थामा चाहिँ अब अरूतिर जतिसुकै ठाउँमा चाहिँ अधिवेशन भए पनि कतिपय पहाडी जिल्ला 13वटा जिल्लामा त पार्टी अधिवेशनै सिद्धिसक्यो। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको यो सिनेरियो हेर्दा दसैँ तिहार यो एक महिना जति चाहिँ खासै त्यस्तो अधिवेशनको माहौल बन्ने अवस्था चाहिँ प्रष्ट रूपमा देखिँदैन। अत यो मङ्सिरको 9, 10, 11बाट सायद पुस अथवा माघसम्म जान्छ कि भन्ने एक खालको हामी एउटा लेम्यान भनौँ न बाहिर रहेको काङ्ग्रेसी कार्यकर्ताहरूको विश्लेषण हो। र पार्टीले के निर्णय गर्छ, केन्द्रीय समितिको मिटिङ चाहिँ दसैँ तिहारको बिचमा बस्ने भन्ने कुरा भइरहेको थियो, त्यो पनि बस्न सकेको छैन। अब सायद अब यो मिटिङ चाहिँ दसैँ तिहारको बिचमा बसेर केही निर्णय आइदिएको भए सायद यो विषयमा पनि हुन्थ्यो कि भन्ने एक खालको चाहिँ अनुमान गर्न सकिन्थ्यो। तर अब यो मिटिङै तिहारपछि सर्ने भइसकेपछि केन्द्रीय समितिको मिटिङले त्यसपछि चाहिँ क्षेत्रीय अधिवेशनको, त्यसपछि जिल्ला अधिवेशनको र कतिपय जिल्लाको चाहिँ सक्रिय सदस्यको विवाद मिलाएर त्यहाँ अनि वडा एकाइको अधिवेशन गर्नुपर्ने भएको कारणले यो धेरैवटा चाहिँ यो धेरैवटा चङ्गोलमा चाहिँ पार्टी फसेको र पार्टीले चाहिँ यसलाई चाहिँ सम्हालेर लिएर जान नसकेको स्थितिलाई चाहिँ मध्यनजर गर्दै गर्दा अधिवेशन केही समय एक महिना डेढ महिनासम्म सर्ने सम्भावनाको चाहिँ हामी अनुमान गर्न सक्छौँ।
होइन, पहिलो कुरा त नेपाली काँग्रेसको वैधानिकताको प्रश्न छ। त्यसकारणले नेपाली काँग्रेसलाई विधिसम्मत ढङ्गले सञ्चालन गर्ने हो भने अब नेपाली काँग्रेसले लामो समयसम्म यो अनिर्णयको बन्दी हुनुहुँदैन। जसरी भए पनि निर्वाचन महाधिवेशन गरेर एउटा पार्टीलाई व्यवस्थित ढङ्गले लिएर जानु अनिवार्य छ, नगरिकन हुँदैन। किनभने 10 लाखभन्दाको अराउन्ड भनौँ हाराहारी 10 लाख सदस्यहरू हुनुहुन्छ। 10 लाख सदस्यहरू यसै छरपष्ट छोड्न दिनु हुँदैन र उहाँहरू अन्यलमा पर्न सक्नुहुन्छ। त्यसकारणले पनि जति चाँडो जति सक्दो महाधिवेशन गर्नु जरुरी छ।
होइन, त्यो त अब संविधानको हिसाबले पनि त संवैधानिक सङ्कट आउन सक्छ र पार्टीलाई चाहिँ निर्वाचन आयोगले अब यो को चाहिँ जुन डेडलाइन छ त्यो नै गइसकेको हिसाबले त हुनपर्ने हो नि त। पार्टीलाई जीवन्त राख्नलाई संविधान अनुसार क्रियाशील बनाउनलाई पनि टाइममा चाहिँ नि महाधिवेशन हुनु पर्यो भन्ने हो।
त्यो चाहिँ नभनौँ, किनभने लोकतन्त्र भनेको धेरै कुराले निर्भर गर्छ। लोकतन्त्र भन्ने कुरा लोकतान्त्रिक पार्टी भनेर जस्तो अब केही कुराहरू कमजोरी छन्, जस्तो अहिले महाधिवेशन भएन, अब बेलामा विधिसम्मत कामहरू भएनन्, त्यसै हिसाबले मात्रै अलोकतान्त्रिक भन्न मिल्दैन। र मुख्य कुरा चाहिँ के हो भने अहिलेको विषयवस्तु जस्तो सही समयमा 5 वर्षभित्रमा गरिसक्नु पर्थ्यो, 4 वर्षभित्रमा गर्नु पर्थ्यो, थप 1 वर्षमा पनि सक्नु पर्थ्यो, थप 6 महिनाभित्रमा पनि सक्नु पर्थ्यो, सकेन। र अहिले एउटा सानो सूत्रलाई जोड्ने काम गरिरहेछ। हामीले प्रारम्भ गऱ्यौँ र प्रारम्भ गरिसकेपछि अब हुन्छ भन्ने एउटा अर्थ लागेको छ। तर कानुन त मेरो बुझाइमा त्यो अर्थ गलत सिद्ध हुन सक्छ। अब नेपाली काँग्रेसको जुन अवस्था छ त्यो अवस्थामा चाहिँ मेरो बुझाइमा के हो भने लोकतान्त्रिक भनेर आफूलाई शब्दमा होइन त्यसको भावनामा पनि परिणत गर्नुपर्ने जरुरी छ।
कुन कारणले भन्दा नि मेजर कुरो चाहिँ के हो भने नेपाली काँग्रेस प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक पार्टीका चाहिँ अधिवेशनहरू आवधिक अधिवेशनहरू हुनुपर्छ, निश्चित समयमा त्यो अधिवेशन मार्फत नेतृत्व चयन हुनुपर्छ। नयाँ नेतृत्व चयन भएपछि प्रजातान्त्रिक विधिबाट चयन भएपछि मात्रै त्यो पार्टी प्रजातान्त्रिक हो भनेर चाहिँ बल्ल पुष्टि हुन्छ। त्यसकारण काङ्ग्रेसले आफू प्रजातान्त्रिक पार्टी भएको प्रमाणित गर्नका लागि र काङ्ग्रेस प्रजातान्त्रिक पार्टी हो, यसको नेतृत्व समयमा नेतृत्व चुनिन्छ प्रजातान्त्रिक विधिबाट भन्ने पुष्टि गर्नका लागि पनि तोकिएको समयमा चाहिँ महाधिवेशन हुनुपर्छ।
आफू सत्तामा बसेपछि, आफू सत्तामा भने मतलब पार्टीको भित्रको सत्तामा बसिसकेपछि यो लम्ब्याउने प्रवृत्ति पहिलादेखि नै देखिएर आएको छ। कम्तीमा यो अबको 14औं अधिवेशनपछि चाहिँ त्यसकारण चाहिँ यो एउटा पुस्ता हस्तान्तरण पनि हुनुपर्छ र अब चाहिँ नि पार्टी कम्तीमा जे भयो अब गइसकेका कुरालाई त धेरै कुरा कोट्याइरहेर त हुँदैन। त्यसले गर्दा पब्लिकमा पनि काङ्ग्रेसको यसले गर्दा राम्रो इमेज जाँदैन र समयमा गरौँ र अब कम्तीमा चाहिँ पुस्ता हस्तान्तरण पनि गरेर जानुपर्छ भन्ने मान्यता चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा त्यसरी बोकेको छु।
यो अधिवेशन सर्नु कथापि उचित होइन। नेपालको संविधान 2072 अनुसार नेपाली काङ्ग्रेसले आफ्नो 5 वर्षभित्रमा केन्द्रीय महाधिवेशन गराइसक्नु पर्नेमा 4 वर्षभित्रमा गराउनु पर्ने, अझ 1 वर्ष थपेर 5 वर्षभित्रमा गराइसक्नु पर्नेमा संविधानले दिएको धारालाई टेकेर 6 महिनासम्म एक्सटेन्ड गर्दै गर्दाखेरि एक हिसाबले हेर्ने हो भने त वास्तवमा पार्टी चाहिँ अवैधानिक हुने अवस्थामा पुगेको स्थिति छ। धन्दा पार्टीले चाहिँ समयभित्र नै केही जिल्लाहरूमा एकाइ अधिवेशनहरू सुरु गरेर एउटा वैधानिक प्रक्रियामा पार्टी अगाडि बढेको अवस्था चाहिँ हो। त्यसले गर्दा पार्टी अवैधानिक भएको अवस्था स्थिति चाहिँ अहिले भएन। यद्यपि के छ भने यसै गरी सार्दै जाने, यसै गरी लिङ्गरिङ गर्दै जाने हो भने देशको सबैभन्दा ठुलो डेमोक्रेटिक पार्टी, प्रजातान्त्रिक पार्टीमाथि नै जनताको चाहिँ विश्वास गुम्ने कुरा चाहिँ प्रष्ट देख्न सकिन्छ। त हामीले समयमै अधिवेशन हुनुपर्छ, यही मङ्सिर 9, 10, 11मै अधिवेशन हुनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। हामी त्यसैमा चाहिँ विश्वस्त छौँ, हुनुपर्छ र त्यसमा हाम्रो अडान छ र त्यसको निम्ति हामी चाहिँ युवा नेतृत्व केही साथीभाइहरू बसेर यसमा चाहिँ केही खालको मुभमेन्ट पनि अगाडि बढाउने हो कि भन्ने सोचमा पनि हामी छलफल गृहकार्यहरू गरि नै रहेका छौँ।